हाम्रो घरमा आउ है कन्हैया तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आउ है कन्हैया तिमीलाई जान दिँदैनौ, हाम्रो घरमा आउ है कन्हैया तिमीलाई जान दिँदैनौ। जय हो। हाम्रो घरमा आयो भने माखन दिनेछौ, हाम्रो घरमा आयो भने माखन दिनेछौ, माखन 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 खाऊ है कन्हैया तिमीलाई जान दिँदैनौ, ए माखन खाऊ है कन्हैया तिमीलाई जान दिँदैनौ। जय हो। रिबो ताली बजाएर है त जय हो। हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ,
हरि बोल।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ, हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ, मिसिरी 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 खाऊ है कन्हैया तिमीलाई जान दिँदैनौ, मिसिरी खाऊ है कन्हैया तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा हाम्रो घरमा हाम्रो घरमा हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ। कृष्ण कन्हैया लालको। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज, ओम वासुदेवं भज भज वासुदेव भज वासुदेव भज वासुदेवं भज वासुदेव कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। भक्तवत्सल भगवानको
जय।
यस्तो सुन्दर स्वरूप छ भगवानको भनेर आज त्यो श्लोकमा वर्णन गरेको। गाउँदै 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 शिष्यहरू वनमा जाँदै थिए। शुकदेवजी महाराज जो जन्म लिन साथ यो संसार यो माया प्रपञ्चमा म काहीँ पनि फस्दिनँ भनेर वनमा जानुभएका शुकदेवले त्यो आवाजलाई जब सुन्नुभयो, कोही यो संसारमा यति सुन्दर व्यक्ति पनि हुन्छ, त्यो व्यक्तिलाई भेट्न मन लाग्यो भनेर बाहिर निस्किनु भएछ। बाहिर निस्किनुभयो। बाहिर निस्किएर आइसकेपछि शिष्यहरूलाई भन्नुहुन्छ, हे शिष्यहरू, हजुर कसका शिष्य होइबक्सन्छ अनि यति मिठो श्लोक हजुरलाई कसले सुनायो? शिष्यहरूले भने, हे मुनि, यस्ता श्लोक त हामीलाई त दुईटा मात्रै दिनुभएको छ, 18,000 श्लोकले युक्त भएको ग्रन्थ हाम्रा गुरुजीले तयार गर्नुभएको छ। हजुर हामीसँग हिँड्नुहोस्, गुरुले हजुरलाई पढाउनु हुनेछ सबै थोक भनेर भन्नुभयो। शुकदेवजी महाराज सुरुमा त जानलाई तयार हुनुभएको थियो, तर अलिकति अगाडि गइसकेपछि यसो फेरि सोच्न लाग्नुभएछ, रूप मात्रै राम्रो भएर के गर्नु? कसै कसैको हुन्छ नि, रूप त राम्रो छ नि, हेर्दा त राम्रो छ नि, तर भित्र चाहिँ बा खराब छ कि।
ओठमा अमृतै भए पनि हृदयमा बा विष पो घोलेको छ कि? मान्छे हेर्दा त राम्रो देखिन्छ, चिटिक्क परेको छ, खराब चाहिँ फर्सीको गट्टा हुन्छ नि, फर्सीको गट्टा बाहिरबाट हेर्दा चिल्लो कति राम्रो हुन्छ, चटक्क परेको हुन्छ, भित्र सामान्य गरेर हेऱ्यो भने भित्र किरा परिरहेको हुन्छ कि हुँदैन कहिले? बा त्यस्तै पो हो कि। होस्, म जाँदिनँ संसारमा, फस्दिनँ, म त निर्गुण निराकार, जसको कुनै गुण पनि छैन, जसको आकार पनि छैन, त्यस्ता भगवानको चिन्तन गर्ने मान्छे सगुण साकारमा फस्दिनँ भनेर फर्किनु भयो। फेरि भोलिपल्ट शिष्यहरू आए, अर्को श्लोक गायन गर्छन्, के भन्छन्? अहो बकिया अहो बकीयं स्तनकालकूटम्, अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाब्धि, जिघांसया पाययदा
जिघांसया यदाप्यसाधि।
लेभे गतिं धात्र्युचितां ततोऽन्यं, लेभे
लेभे गतिं धात्र्योचितां ततोऽन्यं
कं वा दयालुं शरणं व्रजेम, कं वा दया शरणं व्रजेम।
तं वा दयालो शरणं व्रजे।
अर्को श्लोक गाउँछन्, त्यो श्लोकमा के भनेको छ? अहो बकिया।